यो चाहिँ यो तपाईँको पड्काउनलाई गर्छ, यो गोलीको चाहिँ पुरै थाहा छैन। यो कभर हो, यसको भित्रको यस्तो हुन्छ हैन, यो पनि बारुदै हुन्छ, त्यो पड्काउनलाई अलि ग्यासहरू गर्नलाई हुन्छ। यो चाहिँ यसले चाहिँ मान्छे नै मार्छ, 300 गजसम्म मान्छे अन the spot dead.
म भन्छु, हामी यहाँ सिभिलमा ट्रिट गरिरहेको थियौँ पेसेन्टहरूलाई इमर्जेन्सीमा। अब भित्र समेत आइसकेको छ पुलिसहरू। ह्युम्यानिटी भन्ने पनि हुन्छ, एउटा क्षेत्रफल पनि डिसाइड गर्नुपर्ने हुन्छ। अब हामीले सबै इथिक्स तोड्यौँ, अब सबैहरूले बाहिर के गर्न सक्नुहुन्छ गर्नु, हल्ला मात्रै गरेर हुँदैन। यहाँ पेसेन्टलाई बचाउन गाह्रो भइरहेको, बाहिर पेसेन्ट लग्यो भने आँखामा यो हाल्नु परेछ। के गर्न सक्छु यो मान्छे अडियन्स पब्लिकहरूले गर्नु छिटो भनेर डक्टरको हातमा अब यति ट्रिटमेन्ट गर्ने भित्र गर्छौँ, भित्र सबै फसेको छौँ हामी। अब
रन्डीको पान हो, तँहरू हत्यारा हो, तँ हत्यारा हो। बन्दी कोठा सिंह सिंह। मेरो छोरो मारिस, मेरो छोरो मारिस, तँ हत्यारा हो, तँ हत्यारा हो। मेरो 8 कक्षा पढ्ने छोरो मारिस, रन्डीको छोरो।
देश डुबिसक्यो थाहा छैन।
आतङ्कवादी हो त, आतङ्कवादी। त नेपाली पुलिस होइन।
हाम्रो पैसाले पाल्ने होइन,
मेरो छोरो किन मार्यो? हाम्रो छोरो किन मार्यो? स्कुलको ड्रेस लगाएको थियो, किन मारिस?
तेरो छोरो पढ्दैन स्कुल।
मेरो छोरो छैन, मेरो छोरोको लास।
बाबु त्यो जुत्ता लाएर निस्केका थियौ नि बाबु, त्यो सेतो जुत्तामा रातो खुन लतपतेको छ। के गरिस् नि केपी ओली, के गरिस् त अपराधीले, के गरिस्? मलाई किन यस्तो गाह्रो भयो नि, म हेर्नै सक्दिनँ नि त्यो खुन। के गरिस् नि, कतिजनाको कोक्री त्यस पापी तैँले। त्यो बारमा उन्निएर चटपटाइराखे बाबु, तिमीहरू त्यस्तो यङ बाबुआमा कहाँ भरोसा, कति दुःख गरेर त्यत्रो बनाएको थियो नि बाबुहरू तिमीहरूलाई यो पापीले। यो पापीले यस्तो आजको कालो दिन भगवान, आजको कालो दिन जिन्दगीभरिको घाउ भयो नि। मलाई यस्तो गाह्रो भएको छ, ती बाबुआमालाई कस्तो हुन्छ नि भगवान, मुटुका टुक्राहरू। आज यो केपी ओलीको धोती सुँघेर यो काङ्ग्रेसले यस्तो अपराध गर्यो, यस्तो यो गृहमन्त्रीले यस्तो अपराध गर्यो, यो गृहमन्त्रीले काङ्ग्रेसहरू कतिजनाका छोराछोरी कलिला पुल कोपिला हेर भगवान, पक्रिनै नपाई लुचेर लग्यौ नि। तिमीहरू जस्तो पापी त यो दुनियाँमा कोही पनि भएन नि।